ल म गृहमन्त्री, ल महतजी भन्नुहोस्।
हजुर, मन्त्रीज्यू, मेरो तिनवटा प्रश्न राखेको छु।
प्रश्न होइन, गुनासो राख्नुहोस्।
हजुर, गुनासो राखेको छु हजुरलाई।
हजुर हजुर।
एउटा सरकारी गाडी जुम्लामा व्यापक दुरुपयोग छन्, बिदाको दिनमा पनि चल्छन्।
सरकारी गाडीहरूको दुरुपयोग।
हजुर, सरकारी गाडीहरूको दुरुपयोग, बिदाको दिनमा पनि आफ्नो नातागोताहरूलाई चढाउने
हजुर।
त्यो काम छ।
अनि तपाईँले यो कुरा गएर स्थानीय प्रशासनलाई भन्नुभएको छ?
हजुर, पहिलेदेखि नै यो कुरा चलिराखेकै छ, उनीहरूले हेर्दैनन्।
हजुर। ल अर्को
अनि अर्को अहिले यो कोटेसन मार्फत भ्रष्टाचार मौलाएको छ।
कोटेसन भने के अलि प्रश्न पार्नुहोस्।
कोटेसन भनेको स्थानीय विकास अफिसरले त्यो ठेकदारहरूलाई दिने सिधै टेन्डर बिना।
कति बेला दिए? आज भोलि?
त्यो यही अब आर्थिक वर्ष सकिने बेला अब 5-6 दिन अगाडि नै।
तपाईँले कसरी थाहा पाउनुभयो भ्रष्टाचार भयो भन्ने?
अनि त्यो कोटेसन दिएर काम नगरेर जथाभावी खाने, ठेक्कापत्ता नखुलाउने, त्यो काम नगर्ने।
काम नगरेको। हजुर। ल दोस्रो।
अनि अर्को सुझाव,
हजुर
अहिले तत्काल नै यो गाउँपालिका र नगरपालिकाका कर्मचारीहरू सरुवा गर्ने क्रममा अनि सिडिओको अध्यक्षतामा हुने रहेछ।
हजुर।
अब जुनियर स्वास्थ्यकोमा जुनियर कर्मचारीलाई एक सिनियर कर्मचारीको मातहतमा बस्नुपर्ने।
जुनियर सिनियरको मातहत बस्ने त स्वाभाविक हो नि त।
होइन, जुनियर कर्मचारीको मातहतमा सिनियर कर्मचारी बसेको अहिले निर्णय गराएको छ तिनीहरूले।
सिनियर बस्नुपर्ने त्यसरी निर्णय भयो।
जस्तै त्यो लाम्रा स्वास्थ्य चौकीमा गोपाल गिरी सिनियर हुन्, अर्को मणिकृष्ण उपाध्याय जुनियरलाई हाकिम बनाएर सिनियरलाई स्वास्थ्य हेर्नेमा अर्को बनायो एउटा त्यो। अनि अर्को कनका सुन्दरी गाउँपालिकामा नेत्र खत्री सिनियरलाई हाकिम बनाउनु पर्ने ठाउँमा जुनियर दामोदर आचार्यलाई हाकिम बनाइएको छ। यसले गर्दाखेरि नै कर्मचारीको मनोबल गिर्ने, जनताले सेवा सुविधा नपाउने अवस्था।
ल ल धन्यवाद, धन्यवाद। तपाईँको गुनासो सिद्धियो।
हस् हजुर, सकियो।
ल तपाईँको गुनासोलाई सम्बन्धित निकाय मार्फत हामीले बुझेर सत्य तथ्य के हो पत्ता लगाएर गल्ती भएको त्यहाँ समस्या भएको भए हामी समाधान गर्नेछौँ है त।
हजुर, हस् त, धन्यवाद मन्त्रीज्यू।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल, हामी आशामा। हस्।